यो बडो विचित्रको विडम्बनापूर्ण स्थिति भयो। अब उहाँहरूले क्रान्ति जस्तो अब किरणजी विप्लवहरूले त क्रान्ति गर्छौँ हामी भन्दै हिँड्नुभयो, तर क्रान्ति हुनेवाला थिएन। त्यो कुरा त मलाई कम्तीमा पनि सबभन्दा बढी क्रान्ति गरेर पुरै सत्ता कब्जा गर्ने इच्छा त्यति बेलाको सुप्रिम कमान्डरको हैसियत लिएर पार्टीको सम्पूर्ण विचार, राजनीति, रणनीति बनाउने प्रमुख नेताको हैसियतले मलाई जति रहर, मलाई जति इच्छा त अरू कसैलाई थिएन होला नि। मनले चाहँदैमा क्रान्ति हुने कुरा त थिएन। अहिले यहाँसम्म आइपुग्दा हामीलाई फेरि खुसी छ, गर्व छ। अब साथीहरू सच्चाइ के रहेछ भन्ने कुरा गएर कोहीले पहरामा टाउको ठोकेर, कोहीले ठेस लागेर, कोहीले के के भएपछि हामी सबैको बुद्धि बढ्या छ। अहिले सबैको बुद्धि बढ्या छ र साथीहरू सबै इमान्दार क्रान्तिकारीहरू फेरि एकचोटि माओवादी आन्दोलनलाई एकीकृत गर्नुपर्छ र केन्द्रीकृत गर्नुपर्छ भनेर फर्किनु भएको छ। देशैभरि यो ध्रुवीकरण र एकताको एउटा नयाँ लहर सृष्टि भएको छ। म के विश्वास गर्छु भने ढिलो या छिटो वैद्यजी पनि यसरी नै आउनु पर्छै पर्छ, नत्र उहाँको अस्तित्व नै रहँदैन। बाबुराम पनि आउनै पर्छ, नत्र उहाँको पनि अस्तित्व रहँदैन। विप्लव पनि यसरी नै आउनै पर्छ एक दिन माओवादी केन्द्रमा हामी सबै माओवादी एक हुनुपर्छ भनेर आउनुपर्छ भन्ने मेरो विश्वास छ।